काठमाडौँको बागमती नदी किनारमा अवस्थित पशुपतिनाथ मन्दिर केवल धार्मिक स्थल मात्र नभई विश्व सम्पदाको धरोहर हो। हिन्दू धर्मावलम्बीहरूका लागि यो स्थल महादेव भगवान शिवको प्रमुख तीर्थस्थानका रूपमा मानिन्छ। प्रत्येक दिन हजारौं भक्तजन यहाँ दर्शन गर्न आउँछन् र विशेष गरी महाशिवरात्रि, तेज श्रावण महिनामा यहाँको भिड अत्यधिक
हुन जान्छ।
सन् 1979मा पशुपतिनाथलाई युनेस्को वर्ल्ड हेरिटेज साइटमा सूचीकृत गरिएको हो। ऐतिहासिक अभिलेख अनुसार यो मन्दिरको इतिहास 1400 वर्षभन्दा पुरानो छ। गर्भगृहमा रहेको शिवलिङ्ग चारवटा दिशातर्फ अनुहार भएको छ, जसलाई पशुपतिनाथ भनिन्छ। गर्भगृहमा केवल हिन्दू धर्मावलम्बीहरूलाई मात्र प्रवेश अनुमति हुन्छ। प्रत्येक बेलुकी बागमती नदी किनारमा हुने पशुपति आरती यहाँको विशेष आकर्षण हो। पशुपति क्षेत्र केवल एउटा मन्दिर होइन, सैकडौँ मठ, मन्दिर, देउला र गुठीहरूको विशाल धार्मिक परिक्रमा क्षेत्र हो। प्रमुख उल्लेखनीय स्थलहरू। 1. मुख्य पशुपतिनाथ मन्दिर। दुई तल्ले छाना भएको सुनौलो गजुर सहितको मन्दिर, भित्र चारमुखे शिवलिङ्ग। मन्दिरको ढोका शुद्ध चाँदीले बनेको छ। 2. गोरखनाथ मन्दिर, उत्तरतर्फ अवस्थित। नेपालमा नाथ सम्प्रदायको केन्द्र मानिन्छ। योगीहरूका लागि विशेष तपोभूमि। 3. भुवनेश्वरी मन्दिर, दक्षिणतर्फ रहेको देवीको मन्दिर। यहाँ नवदुर्गामध्ये एक रूपको पूजा हुन्छ। 4. राम मन्दिर, पशुपति क्षेत्रमा रहेको राम र सीताको मूर्ति प्रतिष्ठित मन्दिर। रामनवमीका दिन विशेष पूजा र मेला लाग्छ। 5. गोरखनाथको गुहा, ध्यानस्थ योगीहरूको साधना स्थल। अझै पनि योगीहरू यहाँ ध्यान, योग र साधना गर्छन्। 6. भीमसेन मन्दिर, व्यापारिक र शक्तिको देवता भीमसेनको पूजा हुने स्थान। 7. किराती श्मशान घाट, बागमती किनारमा रहेको हिन्दूहरूको अन्त्येष्टि स्थल, धार्मिक संस्कारको महत्त्वपूर्ण अङ्ग। 8. वशिष्ठ मुनि आश्रम, पुरानो शास्त्रीय महत्त्व भएको मठ जहाँ वशिष्ठ ऋषिले तपस्या गरेको विश्वास छ।
अब यसै जानकारीको साथसाथै म सौगात शिवा बिदा माग्न चाहन्छु। हस्त बाई, नमस्ते। फेरि अर्को ब्लग लिएर उपस्थित हुने नै छु। नयाँ ठाउँ, नयाँ परिवेश र नयाँ जानकारीका साथ उपस्थित हुने नै छु। यहाँहरूमाझ अगाडिका केही आवाजहरू कृत्रिम बुद्धिमत्ताले बनाइएको भए तापनि, एआईले बनाइएको भए तापनि भिडियो र जानकारी दिने प्रयास गरेको छु। यसलाई मन परे सबैजनाले लाइक, सेयर, कमेन्ट सब गरिदिनुहोस्। हस्त भाइ, अर्कोचोटि भेटौँला। नमस्ते।